हेलो एन्ड welcome सबैजनालाई। तपाईहरुलाई चाहिँ आज म कम्पलसरी म्याथमेटिक्सको एसई 2075 मा सोधेको क्वेसन नम्बर 13 गर्न गइरहेको छु। यो चाहिँ मेन्सुरेसनको क्वेसन छ है। यो कम्बाइन्ड सोलिडको हामीले टिएसए भेटाउनु पर्नेछ। अब क्वेसन डिटेलली चाहिँ तपाईहरुको स्क्रिनमा देखाइरहेको होला, you can see there. अब क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि एउटा कम्बाइन्ड सोलिड दिएको छ र त्यो सोलिडको लेन्थ, ब्रेथ, हाइटहरू दिएको छ अनि त्यसपछि डायमिटरहरूको पनि भ्याल्यु दिएको छ अनि हामीले लास्टमा चाहिँ टिएसए भेटाउनु पर्छ। अब यसको टिएसए भेटाउनु पर्नेछ। अब पहिला सुरु यो कम्बाइन्ड सोलिडलाई आइडेन्टिफाई गरौँ, यो के के मिलेर बनेको छ। यो हेर्ने हो भने एउटा सिलिन्डर र एउटा कोन मिलेर बनेको छ, एउटा सिलिन्डर र एउटा कोन मिलेर बनेको छ। अब यसको सिएसए भेटाउ भनेर भनेको छ, सरी टिएसए भेटाउ भनेर भनेको छ। टिएसए भेटाउनुको मिनिङ यसले कभर गर्ने यसको वरिपरिको सबैको सर्फेस एरिया। सपोज यही मार्करको टिएसए भेटाउ भनेर भनेको भने यो मार्करको मैले छुन सक्ने सबै एरिया, यो बाहिरको एरिया भयो, यो अगाडिको पार्ट भयो, यो पछाडि मैले सबै छुन सक्छु नि, त्यो भनेको यसको टिएसए हो। अब यो सोलिडको टिएसए भेटाउनको लागि हामी यसलाई वान बाई वान प्रोसेस गर्छौँ, पहिला यसको लागि, त्यसपछि यसको लागि। र सुरुमा सिलिन्डरको लागि गरौँ है त। अब मैले जब यसलाई ब्रेक गर्दै यो सोलिडलाई, अब यो सोलिडको हामीले के के छुन सक्छौँ त बाहिरबाट? यो सिलिन्डरमा हामीले यो पार्ट छुन सक्छौँ र यो पार्ट छुन सक्छौँ नि, यो त छुन सक्दैनौँ नि, किनभने यो त यसको भित्रपट्टि पर्छ नि त, यो कोन खप्टिएको हुन्छ नि त, त्यो पार्टमा यसरी कोन खप्टिरहेको हुन्छ। सो यो पार्ट त हामीले छुन सक्दैन, सो यसको चाहिँ एरिया परेन। सो बाहिरको यसको एरिया, अब यो भनेको के हो, एउटा सर्कल हो। सो सर्कलको area per cylinder, area of circle कति छ, फर्मुला के हो, pi r square, 22/7 times. अब यसको रेडियस कति हो, 14 दिएको छ। सो are भनेको d by 2 which is 7 centimeter. यो पहिल्यै सुरु गरेर देखाउने। सो 7 को स्क्वायर, यो 7 र 7 काट्यो, सो 22 इन्टु 7 भनेको कति हुन्छ मैले भेटाइसकेको छु, त्यो भनेको 154 सेन्टिमिटर स्क्वायर। सो यो सर्कलको एरिया आयो। त्यसपछि हामीलाई के को एरिया चाहिन्छ त, यो भागको एरिया चाहिन्छ नि, यो हामीले छुन सक्ने यो सिलिन्डरको। सपोज यदि यही मार्कर नै यो फिगर हो भने हामीले यसको एरिया भेटायौँ। अब यो इन्टायर यो हामीले छुन सक्ने यो कर्भ पार्ट छ नि, यो कर्भ पार्टको एरिया चाहियो। सो यो कर्भ पार्टलाई के भन्छ, सिएसए भन्छ, CSA of cylinder. So CSA of cylinder भेटाउनु पर्यो। अब सिएसए अफ सिलिन्डरको फर्मुला लगाउनु पर्यो, के हो त, 2 पाई आरएच। अब यो सिएसए, टिएसए, भोल्युमहरूको फर्मुला चाहिँ हाम्रो चिट सिट्समा पनि छ है, त्यो चाहिँ एकदमै याद गर्नुपर्ने इम्पोर्टेन्ट फर्मुलाजहरू है। त्यो चाहिँ घोकेर हुन्छ कि कसरी हुन्छ एकदम याद हुनुपर्छ यस्तो क्वेसनहरूमा। हामीलाई सेभ गर्ने भनेकै फर्मुलाले हो, फर्मुला आयो भने इजिली गर्न सकिन्छ यो क्वेसन, त्यस्तो धेरै दिमाग लगाइराख्नु पर्दैन। फर्मुला लाउने, भोल्युम भेटाउने, एरिया भेटाउने, त्यति मात्र हो है। सो सिएसए अफ सिलिन्डर, अब यो सिलिन्डरको सिएसए भेटाउनु पऱ्यो, 2 into 22/7 times radius भने 7 हो। अब हाइट भनेको यो सिलिन्डरको हाइट कति आएको छ, 45। सो सिएसए अफ सिलिन्डर कति आयो, 1980 सेन्टिमिटर स्क्वायर। अब सिलिन्डरको आयो, अब सिलिन्डरको सबै पार्ट आयो। सिलिन्डरको हामीले यो पेनमा देख्ने भनेको के हो, यो देख्छौँ र यो मात्र देख्छौँ नि, त्यसपछि यो अगाडिको भाग त देख्दैनौँ नि, अगाडिको भाग चाहिँ अब यो कोनको देख्छौँ कि। अब यो कोनलाई ब्रेक गर्ने हो भने यो कोनको पनि यस्तो हुन्छ, दुईवटा पार्ट हुन्छ, एउटा यो माथिको भाग हुन्छ, एउटा यो तलको भाग हुन्छ। तर यो तलको भाग हामीले देख्दैनौँ, किनभने कोनको तल र सिलिन्डरको माथि त एकअर्का बिच यसरी खप्टेको छ नि त, यसरी खप्टेको छ नि त। भनेपछि हामीले कोनको यो, सरी फर इक्जाम्पल, अब यो चाहिँ कोन थियो अरे, यो चाहिँ सिलिन्डर थियो अरे, अब यो दुईवटा यसरी खप्टेको छ भने त के हुने भयो, हामीले यो र यो भाग त देख्दैनौँ नि त। सो यो र यसको एरिया चाहिएन क्या हामीलाई, डाइरेक्टली कोनको माथिको भागको मात्रै एरिया चाहियो। सो कोनको माथिको भागको एरिया let's find out. अहिले एरिया अफ सर्कल राखिराखौँ है, यो चाहिन्छ, यो लास्टमा एड गर्नलाई चाहिन्छ, यो पनि चाहिन्छ। अब कोनको लागि हेरौँ, फर कोन। अब सिन्स कोनको तलको भाग चाहिएन भनेपछि माथिको मात्र भाग चाहियो, माथिको भनेको कर्भ सेपमा हुन्छ। सो माथि पनि हामीले कोनको सिएसए भेटाउँछौँ, सिएसए इक्वल्स टु, अब कोनको सिएसए को फर्मुला लाउनु पर्यो। कोनको सिएसए को फर्मुला भनेको पाई आरएल हो है, pi RL 22/7 into 7 into L। अब एल भनेको चाहिँ के हो भन्दाखेरि कोनको स्ल्यान्ट हाइट हो। कोनको स्ल्यान्ट हाइट भनेको चाहिँ यो हो क्या फेरि। अब यो हाइट त दिएको छैन नि त हामीलाई, यो 24 दिएको छ, यो रेडियस थाहा छ, यो दिएको छैन, यो रेडियस भने 7 हो। सो यसलाई सुरुमा भेटाउने, यसलाई सेपरेटली भेटायो भने यो के हो? यो एउटा राइट एङ्गल ट्रायङ्गल हो, हो नि। यो राइट एङ्गल ट्रायङ्गल भएपछि यसमा पाइथागोरस थ्योरम लाउनु मिल्यो। पाइथागोरस थ्योरम अनुसार यो एल भनेको के हो? यसको लागि हाइपोटेनियस भयो। पाइथागोरस थ्योरमले के भन्छ? H square equals to P square plus B square. So यसको हाइपोटेनियस भनेको एल भयो, अनि यसको पर्पेन्डिकुलर भनेको यो 24 भयो, अनि यसको बेस भनेको यो 7 भयो। सो यो गर्दाखेरि कति आउँछ चेक गर्ने, 24 स्क्वायर प्लस 7 स्क्वायर गरेर गऱ्यो भने चाहिँ कति आउँछ भन्दाखेरि यो गऱ्यो भने 625 आउँछ है। 625 भनेको 25 को स्क्वायर हो, देयरफोर एल इक्वल्स टु 25, एल 25 आउँदो रहेछ। त्यो भनेको यो कोनको स्ल्यान्ट हाइट 25 आउँदो रहेछ। सो त्यो 25लाई यता ल्याएर राख्नु पऱ्यो, 22 by 7 into 7 into 25। यो गऱ्यो भने कोनको सिएसए कति आउँछ भन्दाखेरि 550 सेन्टिमिटर स्क्वायर आउँदो रहेछ है। सो कोनको पनि सिएसए आयो। अब हामीसँग यसको एरिया पनि छ, यो कर्वको एरिया पनि छ र यो कोनको यो एरिया पनि छ। यो बिचको जुन मैले डट लगाएको छु नि, यसको एरिया परेन है हामीलाई, किनभने यो त एकअर्कामा खप्टिने हो। सो यो तिनवटाको एरियालाई जोड्यो भने ठ्याक्क एउटा पेन्सिलको टिएसए आयो, यो इन्टायरको आयो नि अब त हो। सो यो तिनवटालाई जोडिदिने, टिएसए अफ सोलिड भन्ने, TSA of solid equals to 550 plus 154 plus 1980। यो गऱ्यो भने कति आउँछ? Total TSA 2684 centimeter square. यसरी गर्न सकिन्छ है यो क्वेसन चाहिँ। अब यसमा चाहिँ अलिकति ल्याङ्ग्वेज बढाएर लेख्ने है, मैले टिएसएमा डाइरेक्टली एड गरिदिएँ, तिमीहरूले चाहिँ एक्जाममा TSA of solid equals to यो भनेको CSA of cone plus area of base plus CSA of cylinder भनेर ल्याङ्ग्वेजमा लेख्ने, अनि त्यसपछि नम्बरमा लेखेर गर्दाखेरि अझ क्लियर हुन्छ है। अब यो क्वेसनमा गरेको केही बुझेन, अब किन मैले जस्ट सिएसए लिएँ किन टिएसए लिइनँ अथवा केही अरू कन्फ्युजन भयो भने चाहिँ कमेन्टमा सोद्धा हुन्छ, we will try to sort out. यो यसरी गर्न सकिन्छ, धेरै गाह्रो छैन, you can do it. ल, thank you.